अब रेनी सिजन लाग्यो है, अनि गाउँ बस्तीमा चाहिँ बिचरा गरिब दुखीको चाहिँ घरको छेउमा पहिरो जान्छ, घरदेखि मुनि पहिरो जान्छ, घर माथिल्लोपट्टिबाट ढिस्काना झरेर आउँछ है, कोही घरै लड्ला जस्तो भएर के अरे बसिरहेको हुन्छ। अनि हाम्रो एक दुईजना, एक दुईजना जहीँ पनि है सारा सिक्किमको फेरि त्यो के अरे पार्टीको हाम्रो मन्त्री साहब, एमएलए साहबको त्यो एक दुईजना झोले, सबैजनालाई चाहिँ होइन, एक दुईजना, एक दुईजना त्यो अब्बरै त्यो झोले चम्चे गर्नेहरू चाहिँ फेरि आम्मामाम त्यो के अरे 300 रुपियाँ गोटाको, 400 रुपियाँ गोटाको तिरपल बोकेर क्या हो। आम्माम, एउटा बिचरा गरिब जनताको घरमा पहिरो गयो भने चाहिँ त्यो 300 रुपियाँ, 400 रुपियाँको तिरपल बोकेर गएर चाहिँ फोटो खिच्नु चाहिँ आम्मामाम यति साह्रो होडबाजी गरिरहेको हुन्छ है। त्यो बिचरा पीडित, त्यो घरमा पहिरो गएर घर लड्नु आँटिराखेको पीडित व्यक्तिलाई, जनतालाई पनि बिचरा त्यो नाथे एउटा 300-400 रुपियाँको तिरपल दिँदाखेरि पनि उभ्याएर फोटो खिचेर दुनियाँभरको भिडियो बनाएर गर्छ है। म यहाँबाट भन्न चाहन्छु, सबै सारा सिक्किमको हाम्रो जति पनि त्यस्तो तिरपल बाँडेर चाहिँ फोटो खिच्ने हाम्रो कार्यकर्तालाई म भन्न चाहन्छु, यदि तपाईँहरू जानुहुन्छ भनेदेखि त्यो के अरे पहिरो लडेको जनताको पीडितको घरमा जान्छ भने चाहिँ त्यो पीडितलाई चाहिँ के अरे 300 रुपियाँ, 400 रुपियाँको तिरपल दिएर चाहिँ फोटो खिच्नु होइन। उहाँलाई दिनु सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले यदि साँच्ची नै उहाँलाई चाहिँ त्यो पीडितलाई चाहिँ राहत मिलाउनु पर्छ र सहयोग गर्नुपर्छ भने चाहिँ कमसे कम पनि नदिएको पनि हुन त सबै एउटा कन्स्टिट्युएन्सीमा कमसे कम बर्खाभरिमा 20, के अरे 15वटा 20वटा घरहरू पहिरोले तान्छ, कोही के अरे ढिस्काना आउँछ है। तर कमसे कम 10-10 हजार चाहिँ लगेर जाउँ न हौ साथी हो। मन्त्री साहब, एमएलए साहबहरूलाई भनेर एउटा मान्छेको घरको छेउमा पहिरो गएको छ भने कमसे कम 10,000 चाहिँ लगेर देऊ न हौ लिफामा। अनि त्यो चाहिँ कमसे कम यसो फोटोमा आउँदा पनि त्यो चाहिँ अलिक राम्रो पनि देख्यो होला। नाथे 300 रुपियाँको र 400 रुपियाँको तिरपल बोकेर गएको छ, के नै टाटामै के नै लगिदिएको जस्तो गरेर चाहिँ फोटो खिच्नु होडबाजी। अनि त्यो पीडित मान्छेलाई पनि बिचरा अझै फोटो खिच्नुको लागि, भिडियो बनाउनुको लागि चाहिँ ऊ अलरेडी पहिरो गएर, घरको छेउमा पहिरो गएर र पहिरो गएर चाहिँ टेन्सन भइरहेको हुन्छ, तर उसलाई चाहिँ अझै फोटो खिच्नु र भिडियो बनाउनुमा चाहिँ होडबाजी भइरहेको हुन्छ। यो एउटा दुःखको कुरा छ। यो आउँदो समयमा हाम्रो सबैजना सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताले यस्तो गर्नु हुँदैन, फोटो खिच्नु हुँदैन। 200 रुपियाँ, 300 रुपियाँको, 400 रुपियाँको तिरपल दिँदैमा चाहिँ हाम्रो पीडित जनताहरूलाई, त्यो पहिरो गएको जनताहरूलाई चाहिँ फोटो खिच्नु र भिडियो बनाउनु चाहिँ हुँदैन भनेर म यहाँबाट भन्न चाहन्छु। यदि सहयोग गर्नु छ भनेदेखि चाहिँ कमसे कम पनि 10,000 लगेर चाहिँ सहयोग गर्नुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा, 300 रुपियाँ, 400 रुपियाँको के अरे तिरपल दिइरहेको छ। भेरी इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ के छ भनेदेखि, अनि चाहिँ भोलिपल्टदेखि चाहिँ फेरि त्यो फोटो खिच्छ, एकदमै सोसियल मिडियामा लाउँछ ओर्छ, पुरा एकदमै झोले चम्चे हुन्छ ओर्छ। त्यहाँदेखि त्यो पीडित घर, जसको घरको छेउमा पहिरो गएको छ, जसको घरमा माथिबाट पहिरो लडेर आएको छ, त्यहाँदेखि उता चाहिँ फेरि त्यो कार्यकर्ता चाहिँ त्यो घर बगाएर लग्यो कि होइन, त्यो घरको मान्छे मर्यो कि होइन, त्यो घरको हालात कस्तो भयो, त्यो पहिरो त्यहाँदेखि रोकियो कि, अब त्यहाँदेखि गएर फेरि त्यो घरलाई के अरे तपाईँको वालहरू स्याङ्सन गरिदिनु पर्ने कि, त्यसको पछाडि चाहिँ हिँड्दैन। फेरि एकताल गएर 300 रुपियाँ, 400 रुपियाँको तिरपल दिएर चाहिँ फोटो खिचेपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो गरिब जनता चाहिँ पहिरोले लैजोस् कि मरोस् कि होइन, उसको घर लडिबसोस् कि पहिरोले छोराछोरी थिचिबसोस् कि, त्यो मतलब छैन। हाम्रो कार्यकर्तालाई कतिजनालाई, सबैजनालाई भनेको होइन, फेरि सबै प्रत्येक कन्स्टिट्युएन्सीमा चाहिँ त्यो दुई चारजना, दुई चारजना मात्रै हुन्छ, एकदमै झोले चम्चे गर्ने त्यस्ता व्यक्तिलाई चाहिँ भनेको। जति राम्रो काम गर्ने व्यक्तिलाई यो मेरो भिडियोले कसैलाई दुख्दैन। राम्रो काम गर्ने, पार्टीमा राम्रो काम गर्ने मान्छेलाई, सिन्सियर काम गर्ने मान्छेलाई यो मेरो भिडियोको आवाजले दुख्दैन कसैलाई पनि। तर जसले काम नराम्रो गर्छ, त्यो झोले चम्चे हुनुको लागि त्यो 300 रुपियाँ, 400 रुपियाँको तिरपल बोकेर गएर चाहिँ कहाँ नै एक टाटा के नै लगिदिएको जस्तो गरेर गएर फोटो खिच्छ, भिडियो बनाउँछ, त्यस्ता चम्चेहरूलाई चाहिँ मेरो भिडियोले दुख्छ र दुखोस् नै भनेर मैले भनेको। आज पहिरो लडेर गएपछि चाहिँ त्यहाँदेखि बिचरा वर्षौँ बिचरा उसले 1 लाख रुपियाँको, 1.5 लाख रुपियाँको वाल के अरे खेद्दाखेरि पनि उहाँको फाइल किरा परेर जान्छ, सडेर जान्छ, तर उहाँको के अरे वाल स्याङ्सन हुँदैन। बादमा चाहिँ फेरि स्याङ्सन भएर आउँछ।
अरूको चाहिँ स्याङ्सन भएर आउँछ, अरू बित्था बित्थाको युथहरूलाई, चेलीहरूलाई दिइरहेको हुन्छ। फेरि जुन चाहिँ घरको छेउमा पहिरो गएको थियो, अस्ति पुरा 300-400 रुपियाँको भिडियो, मतलब तिरपल, 300 रुपियाँ 400 रुपियाँको तिरपल बाँडेर भिडियो बनाएको थियो, उहाँको चाहिँ फेरि स्याङ्सन हुँदैन, उहाँको चाहिँ स्याङ्सन लिस्टमा हुँदैन। यो दुःखको कुरा छ। आउँदो समयमा हाम्रो सारा सिक्किमको यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको हाम्रो दुई चारजना साह्रै झोले चम्चे गर्नेले चाहिँ यो सुधार ल्याउनुपर्छ। यो 300-400 रुपियाँको तिरपल दिँदै अब रेनी सिजनमा चाहिँ, बर्खाको सिजनमा चाहिँ फोटो खिचेर भिडियो बनाउने चाहिँ यो चाहिँ हग्नेलाई भन्दा देख्नेलाई लाज भनेको जस्तो हो र यो चाहिँ छोड्नुपर्छ। तपाईँले तिरपल दिनुहोस् नदिनुहोस् होइन, दिनुहोस्, त्यो इमर्जेन्सी तिरपल दिनुपर्छ, तर फोटो खिचेर बिचरा त्यो एउटा पीडित व्यक्तिलाई चाहिँ दग्दी दिनु हुँदैन भनेर म यहाँबाट भन्न चाहन्छु। अर्को कुरा चाहिँ जसको घरको छेउमा पहिरो जान्छ, जसलाई खतरा हुन्छ, त्यसलाई चाहिँ इमिडिएट सारा सिक्किमको मन्त्री साहब, एमएलए साहबहरूले, पार्टी वर्करहरूले चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख उहाँको जति पहिरो गएको अनुसारमा चाहिँ एनसीबाट भए पनि काम, सिएम साहबलाई भनेर भए पनि इमिडिएट बरु के अरे त्यो तिरपल दिइरहनु भन्दा चाहिँ इमिडिएट वालहरू स्याङ्सन गरिदिनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। र अन्तमा म यहाँबाट भन्न चाहन्छु, त्यो 300 रुपियाँ 400 रुपियाँको तिरपल बाँडेर चाहिँ के अरे फोटो खिच्ने, के अरे भिडियो बनाउने चाहिँ यो रेनी सिजनमा पहिरो जाने पीडितहरूलाई चाहिँ यस्ता प्रथाहरू चाहिँ बिचरा छोड्नुपर्छ र पीडितहरूलाई पहिरो, जसको पहिरो जान्छ त्यो पीडितहरूलाई चाहिँ बिचरा 400 रुपियाँको तिरपल हातमा बोकाएर चाहिँ फोटो खिच्ने र भिडियो बनाउने प्रथा हटाउनुपर्छ भनेर म यहाँबाट भन्न चाहन्छु। हवस्, धन्यवाद।